म आरती आचार्य आज कविता सुनाउन आइपुगेको छु र मैले सुनाउने कविताको शीर्षक छ छुट्नु। सुनाउनुभन्दा अगाडि थोरै पृष्ठभूमि सुनाऊ। यो चाहिँ जिन्दगीमा धेरै मान्छेहरू भेटिन्छन्, सङ्गत हुन्छ, छुटिन्छन् र छुटिएपछि प्राय मान्छेहरू दुश्मन बन्छन्। यो चाहिँ एउटा फेयरवेल, राम्रोसँगको फेयरवेल, दुश्मन नबनिकन होइन, फेयरवेल भनेर बुझ्नुहोस्। कविताको शीर्षक छ छुट्नु। बोकेर दुखाइका गुच्छाहरू तिमी छुट्नु पूर्व नै म आइपुग्ने छु उही आदिम गन्तव्यमा, जहाँबाट खेल्न सुरु गरेथे हाम्रा आँखाहरूले एक चञ्चल लुकामारी। जहाँबाट खेल्न सुरु गरेथे हाम्रा आँखाहरूले एक चञ्चल लुकामारी। हिँड्दै हिँड्दै जाँदा भाँसिन सक्छन् आफैले टेकेका डोबहरू। हिँड्दै हिँड्दै जाँदा भाँसिन सक्छन् आफैले टेकेका डोबहरू निस्सारताको भुमरीभित्र। त्यसैले मागेर हिमालसँग अलिकति उन्मुक्त हाँसो, झरीसँग झरी जानुको हलुङ्गो, हावासँग सुस्केराको सङ्गीत, नदीसँग गतिशीलताको लय ल्याइदिनेछु तिम्रा निम्ति यी सबै सबै हृदयमा सङ्गालेर। छुट्ने बेला भत्कन सक्छ म भित्रको धैर्यताको बाँध, त्यसको तिमीले चिन्ता नगर्नु। आफैलाई गाँठो पार्दै फुस्क्याउँदै गरिरहेको समयको दुखान्त मफलर हुनेछ मसँग। आफैलाई गाँठो पार्दै फुस्क्याउँदै गरिरहेको समयको दुखान्त मफलर हुनेछ मसँग। आफैलाई लेखिरहेको, केरिरहेको, केरिरहेको, लेखिरहेको कागजका छरपष्ट पन्नाहरू हुनेछन् मसँग, जहाँ म लेख्नेछु गन्तव्यमा पुग्न हतारिएका अनि आफैभित्रको शून्यतामा हराएका दुई जोर पाइतालाहरूको कहानी। हुनु मात्र सबथोक होइन, हुनु मात्र सबथोक होइन, हुनुको अनुभूतिमा आफूलाई उत्खनन गरेर म लेखिरहनेछु दफनाइएका आफ्नै सीमान्त कथाहरू, काँडाको आत्मसात गरेर आफैभित्र फुलिरहेका गुलाबहरू। तिमीले भने झैँ तिम्रो अनुपस्थितिमा पनि मैले तय गर्नु नै पर्नेछ अस्तित्वको अनवरत यात्रा। कसले भन्यो प्रेम सीमातीत छ? छ भने किन फरक हुन्छन् वर्गीयता सवार प्रेमका किस्साहरू? छ भने किन फरक हुन्छन् वर्गीयता सवार प्रेमका किस्साहरू? किन होइनन् हाम्रा जीवनका अँध्याराहरू क्यान्डल लाइट डिनर? किन होइनन् हाम्रा जीवनका अँध्याराहरू क्यान्डल लाइट डिनर? किन लाग्दैनन् हामीलाई झरीहरू रोमान्टिक? किन बग्छ प्रेमको अम्खोराबाट सुनपानी? किन छुट्याउँछ मन्दिर र मस्जिदले आआफ्नो प्रेम? किन रामहरू लिइरहन्छन् अग्नि परीक्षा? किन, किन, किन? हो हो, तिमी छुटेपछि पनि म बाँचिरहनेछु यस्तै यस्तै प्रश्नवाचक चिन्हहरूमा अल्झिएर। हो, तिमी छुटेपछि पनि म बाँचिरहनेछु यस्तै यस्तै प्रश्नवाचक चिन्हहरूमा अल्झिएर। धन्यवाद। मैले सुनाउने अर्को कविताको शीर्षक छ आमाहरू आफैलाई खोजिरहेछन्। यो चाहिँ मैले विशेष गरेर आमाहरूको लागि, जो अलि गाउँबाट हुनुहुन्छ उहाँहरूले यसलाई बढी रिलेट गर्नुहोला। त्यो आमाहरू जो चाहिँ नेपालको ठुला राजनीतिक आन्दोलनको नजिकतिर जन्मिए र पनि शिक्षाको उज्यालोबाट सधैँ सधैँ वञ्चित रहे, जसले चाहिँ जीवनका न्यूनतम आफ्ना उपलब्धिहरू समेत देख्न पाएनन् र सधैँ सधैँ घाँस, दाउरा, जङ्गल, गोठ, भैँसी, बाख्रा यस्तै यस्तैमा अल्झिरहे। यो कविता चाहिँ ती सबै आमाहरूका लागि। आमाहरू आफैलाई खोजिरहेछन्। विवशताका कठिन भिरहरूमा गोठालो जाँदा मनपर्दो कैली बाख्री कतै अड्किए जस्तै, दुहुनो भैँसीलाई घाँस पुर्याउने बाध्यताका अगाडि क खका स्वप्निल रहर खरबारीमै हराए जस्तै, पकाउँदा पकाउँदै अभाव, पकाउँदा पकाउँदै दुःख, भोजन कहिल्यै नपाके जस्तै, कन्यादान गरी स्वर्ग पुग्ने बाआमाको महत्वाकांक्षा अघिल्तिरै आफ्नो बाल्यकालको क्षत विक्षत अंश दोबात्रोहरूमा पोखिए जस्तै, केही त पक्कै हराएको छ आमाहरूको जीवनबाट, केही त पक्कै हराएको छ आमाहरूको जीवनबाट, केही त पक्कै छुटेको छ आमाहरूको आँखाबाट, केही त पक्कै पोखिएको छ आमाहरूको रहरबाट। होइन भने किन झस्किरहन्छन् उनीहरू जीवनलाई एक नमिठो सपना ठानेर? होइन भने किन झस्किरहन्छन् उनीहरू जीवनलाई एक नमिठो सपना ठानेर? सिउँदोमा खसमको दीर्घायु खोजे जस्तै किन सोधेन कसैले उनको बिसन्चोको खबर? आफ्नो प्रत्येक मरणमा खोजे जस्तै लोग्नेको उत्तराधिकारी किन सोधेन कसैले उनको पुरा नाम? नखोजेसम्म कसैले बरोबर हराएरै गइदिने रहेछन् आफ्नै नाम पनि। नखोजेसम्म कसैले बरोबर हराएरै गइदिने रहेछन् आफ्नै नाम पनि। नभोगेसम्म आफैले कहाँ महसुस हुने रहेछ र जीवन र शमशान घाटको फरक? नभोगेसम्म आफैले कहाँ महसुस हुँदो रहेछ र जीवन र शमशान घाटको फरक? नहराएसम्म अस्तित्वको प्रश्नबाट कहाँ आउँछ खोइ खोजिनुपर्ने बाध्यता? छुको भ्रममा बाँचिरहँदा भेटिएपछि शरीरको एक भाग बधशालामा। छुको भ्रममा बाँचिरहँदा भेटिएपछि शरीरको एक भाग बधशालामा र अर्को भाग बजारमा। आमाहरू एकाएक झस्किएका छन्, आमाहरू एकाएक झस्किएका छन् र त आमाहरू आफैलाई खोजिरहेछन्। Thank you.
मेरो शब्द।